बानेश्वर 31 वार्डमा रहेको यो नागेश्वर बाबा मन्दिर आज नागपञ्चमी नागलाई पूजा गरेर घरको मूल ढोकामा राख्ने हाम्रो नेपाली परम्परा अनुसार नागले शान्ति दिन्छन् भन्ने यो पुरानो पौराणिकलाई हामीले विश्वास गरेर आज नागपञ्चमी हामी सबैले मनाइरहेका छौँ। यसमा बालगोपाल शिवाकोटी र उहाँको समितिको परिवार सहित अध्यक्ष सहितले यो मन्दिर 62 सालमा प्रपन्नाचार्य गुरुको हातबाट बाहुलीबाट स्थापना भएको नागेश्वर बाबा मन्दिर, यसलाई हामी सबैले जगेर्ना गर्नुपर्छ र सबै शिवाकोटीहरू दोलखाबाट यहाँ काठमाडौँ आई बसोबास गरेर यो बनाएको मन्दिर, यसलाई हामीले संरक्षण गर्नुपर्ने हाम्रो दायित्व हो। र मेरो पनि घर यही 31 नम्बर वार्डमा पर्ने भएको हुनाले यो नागेश्वर बाबाको मन्दिरमा आज विशाल शिवाकोटीहरू भेला भएर यो मन्दिरलाई अझ प्रगाढ, अझ यो मन्दिरको हातले नेपाली दाजुभाइहरूलाई बानेश्वरमा एउटा नागेश्वर बाबाको मन्दिर छ भन्ने पहिचान साथ यो अगाडि बढाएको छ। यसलाई म शिवाकोटी परिवारसहित म उहाँ बाल गोपाल शिवाकोटीलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर, सुरु गरौँ।
यो चाहिँ नागपञ्चमीको विषयमा चाहिँ हामीले प्रसङ्ग चलाउँदा हाम्रो चाहिँ गणेश शिवाकोटी उपाध्याय भन्ने मान्छे चाहिँ उत्तराखण्डबाट चाहिँ यता बसाइसरेर आउनुभएको रहेछ र हाम्रो कुलदेवता उहीँदेखि नै कालीनाग कुलदेवता भन्ने चाहिँ प्रचलन रहेछ। त्यही अनुसार उहाँले एउटा नाग पनि सँगै लिएर आउनुभएको। उहाँ चाहिँ गएर दोलखाको सुनखानी भन्ने गाउँमा गएर चाहिँ त्यहाँ बस्नुभएछ। बसिएपछि त्यहीँ नै श्री कालीनाग कुलदेवताको मन्दिरको स्थापना गरेर त्यो बेलादेखि चाहिँ आजसम्म पूजा हुँदै आएको छ। त्यसपछि चाहिँ नि 1809 1811मा 2 वर्ष तानचुन लगाएर शिवाकोटीहरूको चाहिँ मूल घर चौघराको निर्माण भएको रहेछ र चौघरा नै उहाँको कुल घर मानिएको थियो र आजसम्म पनि त्यो घर छँदैछ र त्यो घर नै कुल घर मानिन्छ र दोलखाको सुनखानीको चाहिँ वडा नम्बर 8मा अहिले कुलदेवताको मन्दिर बनेको छ। र त्यही अनुसार चाहिँ मन्दिरहरू चाहिँ 7-8 ठाउँमा चाहिँ कुलदेवताको मन्दिर छ, झापा छ, हेटौँडा छ, पर्सा छ, अब यहाँ काठमाडौँमा भयो। यसरी चाहिँ कुलदेवताको स्थापना गरेर चाहिँ पूजाआजा गर्ने चलन चलिरहेको छ। कुलदेवताको पूजा चाहिँ मुख्य रूपमा चाहिँ तिनवटा हुन्छ। एउटा चाहिँ नागपञ्चमीको दिन कुलदेवताको पूजा, अर्को चाहिँ नि यो हरेक 3 वर्षमा चाहिँ अक्षय तृतीयाको दिन चाहिँ अक्षय तृतीया दिन चाहिँ एउटा पूजा हुन्छ। त्यसपछि गएर चाहिँ नि धान्य पूर्णिमाको दिन चाहिँ बेलुका बत्ती बालेर चाहिँ पूजा गर्ने र मुख्य कालीनागको पूजा गर्ने तिनवटा। दिवाली चाहिँ नि 3-3 वर्षमा चाहिँ अक्षय तृतीयाको दिन, नाग पूजा चाहिँ हरेक नागपञ्चमीमा र नाग धान्य पूर्णिमा औँसीको दिन चाहिँ।
हुन्छ, बोल्नु।
यो नागपञ्चमीको बारेमा भन्नुपर्दा यो हाम्रो इतिहास चाहिँ करिब करिब 400 वर्ष पुरानो रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो दोलखा जिल्लाको साबिकको सुनखानी गाविस हाल कालिन्चोक गाउँपालिका वार्ड नम्बर 8मा अवस्थित कालीनाग शिव मन्दिर पछिल्लो समयमा यो वंश विस्तार हुँदै जाने सिलसिलामा यो 2055-56 देखिको यो कन्सेप्ट हो। शिवाकोटी समाज नेपालले मन्दिर बनाउनुपर्छ, पूजा गर्नुपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै अगाडि बढ्ने सिलसिलामा शिवाकोटी समाज नेपालको तत्कालीन संस्थापक अध्यक्ष बालकृष्ण शिवाकोटीको नेतृत्वमा शिवाकोटी समाज नेपाल विक्रम सम्वत 2056 सालमा दर्ता भएर यसलाई विस्तार गर्दै अगाडि बढ्ने क्रममा विक्रम सम्वत 2062 साल कार्तिक 2061 साल कार्तिक 19 गते स्वर्गीय विष्णुराज शिवाकोटीको नेतृत्वमा यो मन्दिरको चाहिँ हामीले शिलान्यास गरेका हौँ भने 2062 साल वैशाख 22 गते राष्ट्रसभा स्थायी समितिको सदस्य स्वर्गीय स्वामी प्रपन्नाचार्यको करकमलबाट यो मन्दिरको चाहिँ विधिवत रूपमा समुद्घाटन गरेर आजको दिनसम्म मलाई लाग्छ यो 22औँ नागपञ्चमी हामी मनाइरहँदा यो क्रम निरन्तर चलिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। इतिहासको कुरो गर्दा करिब 400 वर्ष अगाडि इन्डियाको कुमाउगढबाट शिवाकोटीहरूको वंश विस्तार हुँदै नेपाल आएको विभिन्न खालका ताम्रपत्रहरूमा, केन्द्रीय कानुन पुस्तकालयमा स्वर्गीय योगी नरहरिनाथले लेख्नुभएको पुस्तकहरूमा यसको व्याख्या पाइन्छ भने नागको महत्त्व त अब यहाँहरूलाई थाहा छँदैछ। आजको दिन घरमा पूजा गरिसकेपछि नागबाट हुने दोषहरू पनि मेटिने अनि आज माटोमा काम गर्नु नहुने, यो बर्खाभरि काम गरिसकेपछि अब जमिनलाई पनि आज ब्रेक गर्नुपर्ने, जमिनमा चाहिँ खनजोत गर्न नहुने, त्यसले गर्दा चाहिँ अब नागको पूजा गरेर क्षमायाचना गर्दै किसानहरूले एउटा रेस्ट गर्ने यो क्रम पनि इतिहासमा पाइन्छ। त्यसले गर्दा पनि नागपञ्चमीको महत्त्व रहेको छ।
अर्को के भन्नुभयो?
अब यहाँ चाहिँ पूजाको कुरो गर्नुपर्दा शिवाकोटी मात्र नभएर यो क्षेत्रमा काठमाडौँ महानगरपालिका वार्ड नम्बर 31 प्रयाग मार्ग यो परिसरमा बसोबास गर्ने जो पनि विशेषतः अब शिवाकोटीहरूभन्दा पनि यो सिनामलमा बस्ने, पुरानो मानेसरमा बस्ने, 32 पुतलीमा बस्ने नेवारहरूको पनि पूजा गर्ने क्रम बढी हामीले देखेका छौँ। ऊ मात्रै नभएर श्रेष्ठ परिवार नेवारहरू मात्रै नभएर विभिन्न खालका जनजातिहरूको पनि यो पूजा गर्ने क्रम निरन्तर रूपमा चलेको बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
भगवतीले कालीनागले रक्षा गरिदेऊ।
ल भनौँ हजुर।
नमस्कार, म खड्गप्रसाद शिवाकोटी, शिवाकोटी समाज नेपालको केन्द्रीय सदस्य पनि हुँ। आज यस काली नागेश्वर मन्दिर भीमसेन गोलामा भव्यताका साथ नागपञ्चमी पूजाआजा भइरहेको छ। यो विधि अहिले मात्रै होइन, कुमाङगढबाट आद्य पुर्खा गणेशजीज्यू कुमाङगढबाट आउनुभयो। दोलखाको सुनखानीको छक्करपुमा छाप्रो बनाएर बस्नुभयो। उहाँको छोराहरूले चौघारा दरबार बनाउनु भयो र कालीनाग मन्दिर सुनखानीमा पनि स्थापना गर्नुभयो। स्थापना पछि सुनखानी वासीहरू, शिवाकोटीहरू बसाइसराईको क्रममा काठमाडौँमा पनि उल्लेख्य रूपमा बसोबास गर्ने भए पछाडि यहाँ पनि यस कालीनागेश्वर मन्दिरको स्थापना गरेका छौँ। अहिले यहाँ हजारौँको सङ्ख्यामा शिवाकोटी दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति छ भने सुनखानीमा यसको डबल उपस्थिति छ। किनभने पहिलाको 3-4 गाविस पुरै शिवाकोटी रहेको सुनखानीमा अहिले केही बसाइसराईको क्रममा अन्यत्र गए पनि सुनखानीमा यहाँको भन्दा बढी नै शिवाकोटी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, बन्धुहरू हुनुहुन्छ। उहाँ योभन्दा बढी नै र तामझामका साथ पूजा भइरहेको छ भने यहाँ पनि यो आज उल्लेख्य रूपमा पूजा आजा बन्धु बान्धव छोरी चेली भान्जा भान्जीको उपस्थिति देखिएको छ। यो चाहिँ यहाँ वेदप्रसाद शिवाकोटीको उल्लेख्य योगदान छ। यस कालीनागेश्वर मन्दिर स्थापनामा शिवाकोटीकै बन्धु एकजना हुनुहुन्थ्यो, साहसी व्यक्तित्व, उहाँ वेदप्रसाद शिवाकोटी हुनुहुन्थ्यो। उहाँले नै यो मन्दिरको स्थापना गर्नुभयो, उहाँकै योगदानमा भयो। तर पछि त धेरै बालकृष्ण शिवाकोटीहरू पनि लाग्नुभयो, तर पहिला चाहिँ वेदप्रसाद शिवाकोटीकै हातबाट जग खनेको ठाउँ हो यो। अब हाम्रो मूल थलो चौघारा दरबार सुनखानी दोलखामा छ। अहिले पुनर्निर्माण जीर्णोद्धार भएको छ। अहिले उहाँ पनि अब केही समय अलिक पछि हामी यसै गरी दाजुभाइ बन्धुहरू बोलाएर उहाँ पनि यसै गरी जमघट हुने कार्यक्रम छ। अब आज दिनभरि पूजाआजा आराधना गरेर बेलुका महाप्रसाद ग्रहण गरेर जाने चलन छ, खिर खाने चलन छ। अब यहाँ चाहिँ नि कालीनागले बलि लिँदैनन् भन्ने एक किसिमको गुरुहरूको तर्क छ भने यहाँ कालीनागलाई बलि दिने चलन होइन, यो कालीनागलाई चाहिँ बलि दिने चलन होइन, कालीनागको भैरवलाई बलि दिने चलन भनेको छ। यसमा मेरो पनि सहमति छैन। यो मन्दिरमा बलि दिनु त्यति राम्रो कुरा चाहिँ होइन। आज पनि यहाँ बलि चढाउने कार्यक्रम छ। अब मैले पनि यसलाई त सिधै नगर्नु भन्न सक्ने अवस्था चाहिँ छैन, तर बिस्तारै बिस्तारै यो बलि हट्दै जान्छ भन्ने मलाई पनि विश्वास छ। धन्यवाद।
राजेन शिवाकोटी भतिजो हो। रापा भने गीत गाउने?
होइन,